लुम्बिनी, जहाँ सिद्धार्थ गौतम बुद्धको जन्म भयो, जसले विश्वभरि नै शान्ति र हिंसाको सन्देश दिनुभयो। भनिन्छ त्यहाँ पुगेपछि अहिले पनि शान्तिको अनुभव गर्न सकिन्छ। हो, हामी पनि त्यही शान्तिको अनुभव गर्न लुम्बिनी जाने निर्णय गर्यौं, जहाँ हामीले शान्तिको अनुभवको आश गरेका थियौँ। तर वास्तविकता कल्पनाभन्दा भिन्न हुने रहेछ।
ए डढेछ गाइजहरू, एकदम थाकिसक्यो म चाहिँ, एकछिन सुत्छु होला गाइजहरू। ललितपुरको गुसराको चिज खाएर मैले व्रत तोडेँ। 9 बजीतिर हामीले गाडी पायौँ।
त्यहाँ हामीले अहिलेसम्म कहीँ कतै नदेखेको लुम्बिनी अनुभव गर्यौं।
पेमेन्टको लागि जङ्गल पस्यो।
ल सुरु।
अझै 4 मिनट छ गाइजहरू 11 बज्न। हामी चाहिँ यति बेला कहाँ पुग्यौँ थाहा छ गाइजहरू?
आउनुहोस् तपाईँ र हामी सँगै सुरुवात गरौँ लुम्बिनीको त्यस अविस्मरणीय यात्रालाई, जहाँ हामीले लुम्बिनी भ्रमण गर्दाको वास्तविक यथार्थतालाई देखाएका छौँ, जसलाई तपाईँले अहिलेसम्म देख्नु भएको छैन। So let's begin the video with today's video title, Unseen Lumbini.
So गाइजहरू, हामी चाहिँ यति बेला ट्याक्क बिहान बिहान ट्याक्क नुहाइधुवाइ गरेर हामी अब लुम्बिनीको लागि निक्लिसक्यौँ र हामी चाहिँ सधैँ भ्लगिङ गर्ने हाम्रो ठाउँमा छौँ र अब हामीदेखि चाहिँ सिधै निक्लिन्छौँ। ल let's go गाइजहरू। सो गाइजहरू, म चाहिँ एउटा हातमा पावर ब्याङ्क छोपेर, आज मेरो चस्मा पनि छैन र हाम्रो सोल्टी आउँदैछन् ठ्याक्क त्यहाँ परेर हामी दुईजना यहाँ चाहिँ अलिक पहिले आइयो। हाम्रो चाहिँ यो कुहिरे सोल्टी आइरहन् च्याट्ट परेर छन्झन्डाउँदै हाई गर्छु गाइजहरू। मैले मिलेन कि मेरो हातमा पावर ब्याङ्क भएर।
कति हल्लाउँछु के मैले बल्ल थाहा पाउँदैछु भिडियो हेरेर।
ल हामी चाहिँ यति तिनजना भएर चाहिँ हामी जाँदै हाम्रो गन्तव्य हाम्रो यो सधैँ देखिने मन्दिर।
ल हाम्रो
Let's go guys. अब हामी चाहिँ लाग्छौँ सिधै, भिडियोलाई लामो नबनाइकन। जस्तो गाइजहरू, हामीले म्यापसम्म पनि हेरिसक्यौँ र सर्टकटको लागि र अब हामी निक्लिन्छौँ। हाम्रो हाइवे चाहिँ यहीँ नै छ। आउँछ त पर्ने कि
गाइस हामी झऱ्यौँ।
गाइज, हाम्रो फोन हाम्रो तातो तिम्रो देखेको होइन त्यही पनि
औलै तातेछ गाइजहरू फोन चाहिँ पुरै अब फिल गराउन मिल्दैन, नत्र गराउने थियौँ हामीले।
आफ्नो फोन त आफ्नो भन्ने।
आफ्नो फोन हामीले अलिकति हिट ट्रान्सफर गरिदिउँ, तर हात चाहिँ मेरो राता भएको।
हामी चाहिँ ठ्याक्क लुम्बिनी प्रवेश गरियो। प्रवेश के गर्नु, झरियो बस पार्किङ र हामी चाहिँ 2 नम्बर गेटमा झरेछौँ होइन?
हो र, यो 2 नम्बर गेट हो। यतै हो।
सो त हामी हिँड्दै जान्छौँ, घाम खान्छौँ एकछिन। जान्ने भएर यहाँ झरेछ गाडी चाहिँ, हामी त्यति जाँदै थियो।
3 नम्बर गेटमा जानुपर्ने, 2 नम्बर गेटमा झरेर अब हामी यस्तो यो ट्याक्क गाइजहरू यस्तो मजाको घाम लाखा नि, ठ्याक्कै 40 डिग्रीको घाम लाखा।
मेरो एक साइडहरू
यहाँ घाम त धेरै डिग्रीको लाखा, यहाँ चाहिँ हामी सम्भवतः 40 डिग्रीबाट माथि नै पुग्यो होला।
पुग्दैन होला, 40 डिग्रीको माथि त छैन होला अहिले त यार, 40 पनि छैन,
छ यार, पक्कै छ यार,
छैन हो। यस्तो शीतल छ साइको।
मजाक गर्छौ। ल ठिक छ, मैले माने। गाइसहरू
लुम्बिनी विकास ट्रस्ट।
यहाँ आइसक्यौँ हामी, सरासर हिँडिरहेको यो बाटोमा यस्तो राम्रो राम्रो भवनहरू छन्। मैले भिडियो अन गर्न बिर्सेँ जस्तो लागिरह।
हेर हेर
सो हामी चाहिँ गाइसहरू यहाँ हराएर बाटो बसिरह्यौँ। हाम्रो एउटा साथी थियो, त्यो उसलाई चाहिँ फोन गरेर हामीले बोलाइसकेका छौँ र यहाँ आउने कुरा भए हामी चाहिँ जता जता हिँड्नु पर्ने त्यता हिँडिरहेनौँ। ल अब हाम्रो चाहिँ ट्याक्क फेरि हामी त्यहाँदेखि यता आएको थियौँ र फेरि पनि हामी त्यति जानुपर्ने स्थितिमा छौँ।
उता खुट्टा
सो हाम्रो सोल्टी चाहिँ आइसकेको छ र उसले चाहिँ अब हामीलाई खोज्छ पक्कै पनि। उसँग मैले उसलाई देखाउँछु नि त, उसलाई मैले चिनेँ, ऊ रातो हेलमेट लगाएर बसेको। जाम जाम जाम। हराएर हामी यहाँ,
म थोरै हरायो र तिमीहरू हरायो।
हामी त यहाँ कहाँदेखि कहाँ कहाँ छिर्छ छिर्छ। गाइजहरू हाम्रो दुईजना केटाहरू चाहिँ त्यहाँदेखि गए, किनकि हाम्रो यहाँ चाहिँ अब फेरि हामी त चारजना भयो भने त एउटा बाइकमा चारजना जान नि मिल्दैन, अनि तान्ने कुरो नि भएन बाइकले। अनि हाम्रो यहाँ पुलिस मामाजीहरू हुनुहुन्छ, हामीले रुल तोड्यो, हामीले अगाडि नियम तोड्दैनौँ गाइजहरू, हामीले सिधै अगाडि नियम तोड्दैनौँ, हामीले गाइजहरू ट्राफिक नियमको उल्लङ्घन गर्दैनौँ ट्राफिकको अगाडि।
हामीले नियम तोड्दैनौँ, हामी संस्कारी।
त्यही त भन्थेँ मैले। हामीहरूले चाहिँ खाना खाएर नै त्यस्तो अशुद्ध नबोल, मैले खाना खाएन, मैले चाहिँ खाएन। हामी खाना खाएर हाम्रो केटाहरूले खाना खाएर हामी त्यहाँदेखि म्याप हेरेर अब चाहिँ हामी सरासर कहाँदेखि कहाँ जाने भन्ने कुरो भयो। हाम्रो सुभाष सोल्टी चाहिँ आउन सकेनन्, त्यही भएर हामी तिनजना फेरि सट्ट लाएर हामी यो यस्तो यो पुरा घाममा लखरक लखरक
लखर लखर के अरे ह्याट किनेर लाएर जाने।
यो चिज हो चाहिँ। यहाँ छुप, म बताउँछु, यहाँ छुप, ट्याक्क छुप, म बताउँछु, म गाइड गर्छु, गाइड।
ल रुक,
गाइजहरू हामी चाहिँ यति बेला ठ्याक्कै बोटिङ गर्ने एरियामा आइसक्यौँ। यहाँदेखि चाहिँ हाम्रो बोट गरेर हामी यहाँदेखि मन्दिरमा जान मिल्छ, तर यति बेला हाम्रो लागि यहाँ कोही पनि छैन। अहिले चाहिँ हामी गर्दैनौँ, त्यही भएर सायद फर्केर आउने बेला भयो भने चाहिँ बोटिङ गरेर आउँछौँ हामी, हेर्दै जान्छौँ र हुन्छ ठिक छ। जे गरे नि हामी चाहिँ एउटा यो मन्दिर हो, यो मन्दिरमा चाहिँ म गएको चाहिँ ठ्याक्कै यो मन्दिर देख्दा बित्तिकै याद आयो। त्यही भएर मैले भने नि गाइज, हामी यताको लाइन चाहिँ पस्छौँ, यताको लाइन चाहिँ पसेनौँ, यतातिरको मन्दिरहरू हुन्थ्यो नि त, तर हामी यता छिर्ने अब हाम्रो छैन। गाइजहरू यहाँ त धुलो त एकदम वर्षै छ धुलोको यहाँ। गाइजहरू मायादेवी मन्दिर जाँदै थियौँ र हाम्रो अगाडि तिम्रो देख है लक्ष्मण, ठ्याक्क त्यो गौतम बुद्धको सानो हुँदाको फोटो होइन, पछाडि त्यो हो कि नै? सो गाइजहरू हामी चाहिँ यहाँ एकछिन फोटोसोटोहरू खिच्यौँ सबैजनाले पालेसित। अनि चाहिँ हामी हाम्रो यात्रातिर चाहिँ हाम्रो मायादेवी मन्दिरको लागि चाहिँ हामी यहाँदेखि अब निक्लिन्छौँ नि अब सिधै। पहिला चाहिँ गाइजहरू यहाँ जान्छौँ यार, पहिला जुत्ता लाएर यहाँसम्म जान्छौँ। यहाँ चाहिँ एकदम धेरै बत्तीहरू बलिया रहेछ। गाइजहरू यति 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 एकदम मिठो क्या
यति जाडो भएको थियो नि, तातो भयो।
गाइजहरू, एकदम हेर न त्यहाँ मिठो लाइटहरू यति धेरै यहाँ बत्ती बलिरहन्। कतिपयमा तेल सकिएर चाहिँ निभिसक्यो होला नि, हावा लागिरहेको छ धेरै। चप्पल खोलेर हामी चाहिँ अब उहाँ जान्छौँ। हामीले फेरि जुत्ता ठ्याक्क तिनवटा जुत्ता चाहिँ खोल्ने, यहाँ त ठिकै छ। अब यहाँबाट बाहिर उता जाने बेला कस्तो हुन्छ भन्ने कुरा हो। जुत्ता राख्ने ठाउँ पनि एकदम
प्रोफेसनल छ।
राम्रै रहेछ। पैसा दिने सिस्टम छ कि छैन?
पैसा एउटा आएछ त नि हो, पैसा आयो आएन
जाम होइन, पैसा पर्दैन अरे।
त्यो सिस्टम हो।
एक नम्बर चाहिँ सम्झिनुपर्छ।
हामीले उतानिर राख्यौँ र हाम्रो यहाँ चाहिँ पैसा पनि लाग्दो हुन्छ।
बल्ल फिल आउनु थाल्यो। औ
कति तातो हो भन्ने कुरा चाहिँ बल्ल थाहा पाइसक्यो होइन। पहिले सुरु पानी हालिहालौँ, तातो र चिसो एकैचोटि मिसाएपछि केही न केही हुन्छ।
हाल्नु रासायनिक प्रतिक्रिया हुन्छ।
चिप्लेलो है केटा, तर तातो चाहिँ लास्टै छ। गाइजहरू भित्र चाहिँ क्यामेरा युज गर्न मिल्दैन भन्ने चाहिँ सूचना पाइरहेको छु।
मन्दिरभित्र मेन ठाउँमा मात्र हो कि युज गर्न नमिल्ने?
मेन ठाउँ कता कता हो युज गर्न पाउँदैन अरे गाइजहरू। हाम्रो यो मायादेवीको मन्दिर ठ्याक्क, यो चाहिँ हाम्रो मायादेवी, यो चाहिँ मायादेवीको हाम्रो यो ब्याक भ्यू है।
अनि यहाँबाट जाने होइन र बाबु,
जाने नो फोटो रहेछ भनेपछि हामीले चाहिँ
त्यहाँसम्म चाहिँ हामीले खिच्छौँ, तिमीहरू जाँदै गर न।
नो फोटोको बोर्ड लगाइसकेको छ त्यहाँनिर।
ल जाउँ।
भिडियोको कुरो त होइन। तर हामी चाहिँ मन्दिरभित्र बसेर चाहिँ निक्ल्यो। यो चाहिँ किन रहेछ भनेको मलाई त्यति थाहा थिएन, बल्ल आज आएर चाहिँ त्यहाँको विशेषता थाहा भइसक्यो। किनकि त्यहाँ चाहिँ 2500 वर्ष अगाडिदेखिको चाहिँ जुन लुम्बिनीको अस्तित्व छ नि, जहाँ गौतम बुद्ध जन्मेका थिए भन्छ, हो त्यो चाहिँ सब कुरा चाहिँ त्यहाँ सुरक्षित रूपमा राखेको रहेछ। त्यही भएर चाहिँ त्यहाँ क्यामेरा युज गर्न मिल्ने रहेछ। र यतातिर चाहिँ मिठो बनाएर रहेछ है गाइजहरू। हामी कता जाने त नि, हामी जाने कता चाहिँ नि गाइजहरू, पोल्न त कुरै नगरौँ, पैतालोको छाला नफोल्सी मात्र हुन्थ्यो भन्ने मात्र हो। हामीले चाहिँ यहाँ फोटोसोटो खिच्यो, एकदम कालो किसिममा फोटो। ल गाइजहरू हाम्रो त्यति धेरै खासै फोटो खिचाइ हुन्न, हामी यति हो, हाम्रो चाहिँ यति हो। अनि हेर्ने त अब घर गएर यो राम्रो आभा ठिक छ, नआभा नि एकदम ठिक छ। र अब हामी यहाँबाट निक्लिन्छौँ, हामीलाई यस्तो ठाउँमा धेरै ठाउँमा पुग्न हो, एकै ठाउँ बसेर पनि पुग्दैन। लास्ट तातो गाइजहरू पुरै नभएर
ए यार छिटो हिँड त, त्यहाँ शीतल छ, मर्न लागे।
यस्तो गाह्रो छ गाइजहरू। अनि यो चाहिँ हाम्रो
यहाँ चाहिँ कस्तो दामी फोटो आउँछ नि यार। ल तिमी उम्मिराख।
पोजिन्छ है गाइजहरू। यिनीहरूले चाहिँ मेरो फोटो खिचिराख्ने गाइजहरू।
बोलेको यार, नआउँदा त चोच आउने।
बल्ल बल्ल गाइजहरू हामीले यस्तो शीतल खोज्दै आउँदै विश्राम गर्छौँ। मेरो खुट्टाको तालु ए डढेछ गाइजहरू।
अहिले बसेर हेरौँ ल जाऊँ।
हाम्रो चाहिँ
त्यो जुस खुट्टा लाउन सकिन्छ जस्तो त हामीले।
यहाँनिर आयौँ र हाम्रो यहाँनिर फेरि बजार सुरु रहेछ यो एरियामा। यहाँनिर छिरिसकेपछि हामी छिर्नको लागि फेरि माथि जानुपर्ने रहेछ, तर फेरि खुट्टा त फेरि उयो खुट्टा
मेरो डढेछ नि सबभन्दा धेरै त। बाबु हामी नि तिमी जति हो हिँडेको हेर, कसै कहाँ थोरै थोरै छैनन्।
खुट्टा
आमा डढेका यार।
एकछिन चाहिँ हामी यहाँ बसेर हामी खुट्टा सेलाउँदै गर्छौँ र अनि निक्लिन्छौँ।
स्वर्ग भन्ने यही हो गाइजहरू।
यति बेलाको आनन्द छुट्टै हुँदो रहेछ। अहिले चिसो फिल पनि गर्दैन, खुट्टा त मिलाइगयो खुट्टा।
सायद यार यहाँ यहीँलाई मात्रै लाउने खालको चप्पल सिस्टम हुनुपर्ने के। जुत्ता लगाइसक्यौँ हामीले।
के भन्दो रहेछ भन्दाखेरि कस्तो फिल आयो भन्दाखेरि खुट्टा पुरा पोलेर छाला निक्लिसक्छ नि, त्यसपछि जुत्ता लगाए जस्तो भइरहेको मलाई।
हाम्रो खुट्टा हामी छन् जस्तो नि लाग्दैन है मलाई त। त्यही अब लागेको छ गाइजहरू यहाँ चाहिँ।
हामी यतादेखि चाहिँ फर्किसक्यौँ यो साइडबाट। अब हामी चाहिँ अर्को यहाँको अर्को मन्दिर जान्छौँ, त्यहाँ देखिरहेको नि त्यो मन्दिर। गाइजहरू हामी चाहिँ फेरि अर्को मन्दिरतिर आयौँ। न मन्दिरको नाम चाहिँ हामीलाई त्यति थाहा छैन, सिधा मन्दिर हो हाम्रो, सिधै मन्दिर मात्र हो
मन्दिरको नाम त नहोला हेर, यो कुन देशले बनाएको भन्ने लोजिक लान्छ क्या। लुम्बिनीमा त धेरै बाहिर देशले बनाएको मन्दिर छ नि त। त्यही
हाम्रो। त्यस्तो त्यस्तो अब उस हुन्छ मन्दिरको पनि, त्यही पनि नाम पनि हुन्छ होला। अब त्यसको बारेमा चाहिँ सबै थाहा छैन नि त, म पनि फर्स्टचोटि नै अलिकति जान्ने बुझ्ने भएपछि आएको। अलि पहिला हावातालमा आउने, अहिले पनि त्यस्तो हावातालभन्दा माथि त छैन म, तर पनि पहिलाभन्दा चाहिँ अलिकति होइन यहाँ चाहिँ यो हो यो हो भन्ने चाहिँ अलिकति केही नलेज लिने बेला हो नि त यति बेला। त्यति बेला आउँदा केटाकेटीमा आउने मन्दिर भन्ने जाने गऱ्यो, दुई तिनचोटि त आएको। अलि अब अहिले चाहिँ क्यामेरा लिएर आएको चाहिँ मैले फर्स्ट टाइम है।
गाइजहरू, म क्यामेरा लिएर भिडियो गरेर भ्लग्स बनाउने किसिममा आएको चाहिँ फर्स्ट टाइम हो, त्यही भएर चाहिँ मलाई यत्रो धेरै नलेज चाहिँ छैन यहाँको बारेमा।
ऊ मन्दिरमा आउँछ क्या।
जति छ म चाहिँ जति जति देख्छु नि म सब कुरा चाहिँ देखाउँदै गर्छु। र हाम्रो चाहिँ यहाँको एकदम दामी खालको जस्तो देखियो टुप्पा सुप्पा देख्दा चाहिँ हेर्छौँ अब यो चाहिँ कुन देशको सहयोगमा बनेको मन्दिर हो भनेर। गाइजहरू, यहाँनिर चाहिँ यो ठ्याक्क मन्दिर छ, अब हामी यसको परिक्रमा गर्न जाँदैछौँ। पुरा एकदम थाक्यो, हामी चाहिँ अब यहीँ सुत्न पर्ला जस्तो, एकदम थाकिसक्यो।
औलै
म चाहिँ एकछिन सुत्छु होला गाइजहरू, थकै लाएर एकछिन 5-7 मिनट सुतेर उठेर अब त्यहाँ जुत्ता खोलिसक्यो, यहाँ मैले जुत्ता खोलेर त्यहाँ राख्यो। अब हामी यहाँभित्र के छ भनेर चाहिँ हेर्न जाँदैछौँ। बाहिर राख्नु होला सायद, यहाँ लेखे होइन के अरे। हामी यहाँ के छ भन्ने कुरा त हेर्न पऱ्यो नि त, त्यही भएर हामी यहाँदेखि भित्र चाहिँ जान्छौँ। यत्रो यो ठुलो मन्दिरभित्र चाहिँ केही पनि छैन गाइजहरू। बाहिरबाट देख्दा यो जति राम्रो छ नि, बाहिरबाट देख्दा त वाउ छ कि, तर भित्र आइसक्दाखेरि चाहिँ यहाँ खासै केही त छैन रहेछ, केही जो छैन गाइजहरू, वास्तवमा केही छैन। तर यहाँ सुस्त बोल्दा पनि एकदम ठुलो साउन्ड सुनिरह, आफ्नै साउन्ड गाँ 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 गरिरह। गाइजहरू, हामी चाहिँ यो मन्दिर ट्याक्क हेरेर निक्लिसक्यौँ र ए लास्ट थकै लाएर हाम्रो इनर्जी सिनर्जी सब हराइसकेको छ। हामी अब यता फर्किँदा कालो देखियो होला, तर पिपलहरू ट्याक्क दामी नै किसिममा यतातिर छन्। म चाहिँ केही पनि खाएको छैन, 2 बजिसक्यो गाइज, त्यही भएर अब म चाहिँ केही न केही चाहिँ खान्छु।
हामीहरू
मजा आएन आज, फलफुल सलफुल भए पनि खानुपर्ने स्थितिमा पुगिसकेँ म। थु
छि
कुल्फै 50को गाइजहरू, बरु फ्रिजमा राखेको आइस अलि मिठो होला गाइजहरू।
होला, यो खाएर नि यो खाएर
यो आइसक्रिम के क्रिम भन्दै हामीले पानी खाइयो, दाँत चिसो भयो मात्र, मुख पनि चिसो भएन, त्यस्तै हो। यस्तो यति हावा लाग्यो गर्मीको त कुरै गरौँ, तातो हावा। र अब हामी यो मन्दिरभित्र चाहिँ जान पाएन, अब यतातिर फेरि मन्दिरमा चाहिँ जान्छौँ हामी। क्यानाडा थाङ्गु बार्ज विद्या एक्सेस,
गाई वज्रविद्या एसोसिएसन
यो मन्दिर चाहिँ आएको थिएँ गाइजहरू, म चाहिँ यो मन्दिरमा चाहिँ आएको है। यहाँको इन्ट्री नेचुरल लाइट परेको रहेछ ट्याक्क त्यहाँ चाहिँ यो साइडदेखि, अनि टल्किरह। गाइजहरू, हामी चाहिँ यहाँदेखि फाइनल्ली निक्ल्यौँ यो ब्याकग्राउन्डमा देखेको मन्दिरदेखि, र हाम्रो अगाडिको यो मन्दिर च्याट्ट परेको छ होइन, र अब हामी निक्लिन्छौँ।
परेको छ।
सो हामी चाहिँ फाइनल्ली कता कता घुमिरहेछौँ, अन्धधुन्दै हो हामी हिँडेको। हामीहरू चाहिँ ट्याक्क भित्र प्रवेश गरिसकेका छौँ। सम्म मात्रको लागि हामी आयो, यहाँभन्दा भित्र जान पाउँदैन। सो गाइजहरू, मैले एउटा कडा चिज देखाउँछु है त।
हजुर हो र होइन हो र फलेछ
हो फले होइन, यस्तो निक्लिन्थ्यो नि हाम्रो पहाडतिर ठ्याक्क, हो के थाकल हो के,
थाकल होइन के यो तर कस्तो अर्कै
दामी निक्लिरहेको।
थाकल त पिन्टाबाट
यस्तो अग्ला थाकल नि त हुन्छ नि त।
हुँदो रहेछन्, मैले त फर्स्ट टाइम देखेँ नि त।
ल जङ्गलमा हुन्छ नि यस्तो अग्लो थाकल।
काटिहाल्छ।
फोटो खिच्न यहाँ सिधै मनाइ हुँदो रहेछ, त्यही भएर चाहिँ धेरै हाम्रो साउन्ड भिडियोमा। गाइजहरू यहाँ चाहिँ हाम्रो एकदम यो पहिला रोक्छु है मैले यसलाई। एमा बहुत उसमा घुमिरहेको रहेछ।
च्याप्प छोप न तल।
यो आफै घुमेर होइन यार, तर बहुत उस छ।
छैन।
रोकिन्न यार केटाहरू, मोटरले घुमायो क्या।
हामीले ट्राई गरौँ ल। फाइनल्ली यता आऊ मनोज,
गाइस म फाइनल्ली रोकिसकेको छु र अब घुमाउँ राइट उता यता उल्टै
रिभर्स घुमाउने न,
एकदम फास्ट है।
उचुच्चाउँछ दुइटालाई अहिले। ल रोक मनोज, च्याप्प च्याप्प छोप ल। अँगालोवाला त दारी। ल
गाइजहरू हामी चाहिँ सबै यतातिर देखेका मन्दिर जति मिल्थ्यो त्यति चाहिँ गयौँ। धेरै मन्दिरमा जान पनि मिल्दो रहेछ। धेरै मन्दिरमा चाहिँ क्यामेरा युज गर्न पाउँदो रहेछ, गेटबाटै क्यामेरा युज गर्न नपाउने हुनाले हामीले धेरै चाहिँ क्लिपहरू लिन पाएन। यहाँदेखि यो मूर्ति मात्रै रहेछ, यहाँसम्म आयौँ हामी। धेरै यताउता गएन किनकि त्यहाँबाट माथि जानलाई फेरि जुत्ता खोल्नुपर्छ, जुत्ता खोल्ने मुड छैन अहिले, त्यही भएर हामी यहीँसम्म चाहिँ अब यहाँदेखि सर्लक्कै निक्लिसक्यौँ, अब हामी सर्लक्कै अब कहाँ पुग्छौँ भन्दाखेरि अब हामी जान्छौँ यहाँ भ्याइ होइन। यो मन्दिर छ गोल्डन। गाइजहरू हामी यहाँदेखि नै निक्ल्यौँ। लगभग हाम्रो चाहिँ अब देखेको मन्दिर भइयो कि जस्तो लाग्छ, तर एउटा अझै मन्दिर रहेको छ। यसै जाऊँ, यसै गएपछि त्यहाँ अगाडिबाट केही न केही होला। हामी त्यही अगाडिबाट केही न केही छ कि भन्ने गन्तव्यले हिँडेछौँ र गएपछि केही न केही हुन्छ। यता चाहिँ हाम्रो कन्स्ट्रक्सन वर्किङ चलिरहेछ। हाम्रो चाहिँ यत्रो बेरको निष्कर्षपछि हामी यताबाट आइयो। यो चाहिँ भर्खर बन्दै गरेको मन्दिर रहेछ गाइजहरू, जुन देखाउँछु भन्थेँ त्यो चाहिँ बन्दै गरेर केही पनि छैन, बन्दैछ। त्यही भएर हामी चाहिँ अब एक्सपेरिमेन्टको लागि जङ्गल पस्थ्यौँ।
ल सुरु। स्टेबल बाइकहरू सबै छ गाइस। अब चाहिँ स्टेबल ट्राई गर्नुपर्छ, जति सक्दो गर्ने नहोला आफ्नो ठाउँमा छ। ये बीच पे क्या है? अझै यता पस्ने हो कि हामी यताबाट जान्छौँ? त्यति बाटो छ,
जाने कहाँ हो भन्दाखेरि
वो तो हमें नहीं पता है।
घन्टा हिँड्ने त हिँड्दै आएको त हो।
होला। कहाँ जाने र? त्यस्तो अप्ठ्यारो अप्ठ्यारो।
A few moments later.
हामीले चाहिँ लगभग मन्दिर भ्रमण गरेर भ्याएर अनि केटाहरूले फेरि नास्ता सास्ता गरेर, मैले नास्ता सास्ता गरेन, मैले जुस खाएँ। म अब घर गएर खान्छु अरू जुस। र अब चाहिँ म यहाँदेखि एउटा अब लास्ट मन्दिर पस्छौँ, किनकि हामी बस्ने चाहिँ हामी राति 8-9 बजीसम्म बस्ने कुरो थियो।
तर मेन समस्या के रहेछ भन्दा बस पाउँदो रहेछ, घर जानु पऱ्यो। अब हामी बसमा आएको मान्छे, त्यही भएर चाहिँ अब हामी यति लास्ट मन्दिर एउटा यो मन्दिर पस्छौँ अनि यसपछि चाहिँ हामी हाम्रो घरतिरको लागि निक्लिन्छौँ। हाम्रो यहाँ रेल कराइरहेको छ, नेपालको रेलले हरन हान्छ
हरान हान्छ, इन्डियाकोले नि हान्छ, हान्न त है हरान।
होइन, नेपालकोले हरन मात्रै हान्छ कि रेल छैन नेपालमा। यो मन्दिरको हामी धेरै नजिक पुग्यौँ। फोटो खिचौँ न यार हाम्रो यहाँदेखि बाटोमा ट्याक्क।
यहाँ कस्तो दामी आउँछ जस्तो लाग्यो क्या।
ल हामीले चाहिँ एक दुईवटा फोटो खिच्छौँ गाइज।
वरिपरि पनि
सो हाम्रो चाहिँ एकदम विशाल मन्दिर,
ठुलो मन्दिर, विशाल नै हो, पर्यटन पाइदियो विशाल।
प्रदूषित नगर्नु होला, प्रदूषित हामीले गर्दैनौँ, हामी ज्ञानी छौँ। सो गाइजहरू हामी चाहिँ पुरै माथि घुमेर चाहिँ आइसक्यौँ, किनकि यहाँ भिडियो माथि जान पाउँदो रहेछ, यहाँबाट माथि चाहिँ क्यामेरा युज गर्न अलाउ रहन्छ, त्यही भएर चाहिँ हामीले फोन गोजीमा राखेर गयो, त्यहाँ खिचेर आयो। ल गाइजहरू हामीले चाहिँ लुम्बिनी लगभग भ्रमण गरेर भइसक्यो। सबैजनाले यही खुसीमा ट्याक्क लाइक गरिदिनु होला। अब चाहिँ हामी लगभग यहाँदेखि निस्क्ने तयारीमै छौँ र हाम्रो 5:30 भइसकेको छ र अब हामी सायद यहाँदेखि चाहिँ निक्लिन्छौँ होला। गाइजहरू यिनीहरूले चाहिँ यता गेडागुडी खान्, मलाई देखाइनन्, मेन कुरो मलाई देखाइनन्, यस्ता गेडागुडी खान् यिनीहरूले।
के इमली इमली हो यार।
मलाई चाहिँ आज मजा आएन गाइजहरू, यिनीहरूले खा खा खाइहाल्नु, मैले केही खाएन, मलाई मजा आएन गाइजहरू, मैले केही खाने भन्ने कुरो थाहा छैन। अब केटा
खा तर लौ खाऊ।
गाइजहरू मैले खाएँ, गाइजहरू गेडा खाएँ, कुकुरको गुसराको चिज खाएर मैले व्रत तोडेँ।
तोडेका छैनौ के यो खानुहुन्छ?
गाइजहरू सबैजनाले ट्याक्क लाइक गरिदिनु ल, हामी अब फाइनल्ली रूपमा लाग्यो। Love you guys, bye. हाम्रो त अब दुखित जिन्दगी।
लास्टै यार, होइन हामीले होइन बाइक गरेर छोडेको गाइस, तर पनि
ऐनादेखि भिडियो गर्ने मन चाहिँ थिएन। लगभग 1-1.5 घन्टा चाहिँ हामी हिँड्यौँ, रात पऱ्यो गाइजहरू, सब लाइट बलिसक्यो, हामी हिँडेका हिँडेछौँ। अब गाडी चाहिँ पाउँदैन अरे, त्यही भएर हामी चाहिँ अब खुल्लै हिँडेर आज हामी जाम्ला जस्तो छ।
गाडी छैन। 30
25 किलोमिटर बाटो छ, हामी चाहिँ खुल्लै गाडी नपाएर हिँडिरहेछौँ। अब चाहिँ गाडी पाउने भनेको चान्स जसले नि भन्छन्, हामीलाई त गाह्रो छ नि त गाइजहरू। अब त हामी हिँडिरहेछौँ, भोक लागेर ल्याङ भइसक्यो। केरा किनेको खाना त्यसै छ, केरा चाहिँ किन्ने हामीले, गाडी पाएनौँ गाइजहरू, हामीले के गर्छौँ भन्ने अब थाहा छैन। गाइजहरू हाम्रो चाहिँ फुल्ली लाइट भएर रातिभरि लाइट बालेरै बस्यौँ किन क्यामेराको लागि। र अन्तमा फाइनल्ली हामीले 9 बजीतिर हामीले गाडी पायौँ।
कति वेट गऱ्यौँ के यार हामीले यार।
कति गर्ने हो क्या फाइनल्ली त पनि हामी कतै कतै जन्ती जन्तीको गाडी पाएर चाहिँ हामी त्योमा निक्ल्यौँ। गाडी त पाउँदो रहेछ। अब चाहिँ भुलेर पनि टोली आएर 5 बजीभन्दा धेरै चाहिँ पछाडि बसिन्न हामी। लास्ट लाग्ने भएर रातिसम्म कति हिँड्यो हिँड्यो।
गएको गाडी खाली छ।
अहिले चाहिँ के रहेछ हाम्रो बोर्डर लाइनमै रे कपिल बन्के जाँदो रहेछ चाहिँ हामी त्यसैमा लाग्यो। ल लभ you गाइजहरू, हामी चाहिँ आज अब पक्कै पनि अब यति भएपछि घर पुग्छौँ होला। आजको लागि यति नै हो, आजको लागि यति नै। योभन्दा ठुलो इन्सिडेन्ट भएछ भने फेरि भेटौँला, नै भने आजको लागि यति नै। Love you guys. So गाइजहरू हामी फाइनल्ली बनगाई चाहिँ पुग्यो र गाडीले रोक्न चाहिँ रोकेन हामीलाई। दुई तिनवटा गाडीले 10 बजेर 18 मिनट गइसकेको छ, अहिले पनि हामीलाई रोकेको छैन गाडीले। अब अहिले चाहिँ एउटा गाडी थियो, ड्राइभर त ल्याङ छ यार, रोकिदिनु पऱ्यो भाइहरू क्या छ भन्छ, एउटा गाडीले रोक्दै रोकेन। हामी फेरि यहाँ बनगाईसम्म चाहिँ आइयो, कहिले बनगाई आइयो, हामी उता पनि मान्छे झन्।
धन्न आइयो,
फाइनल्ली हामी घर पुग्दा चाहिँ 12 बज्छ जस्तो लाग्यो।
धन्न आइयो,
धन्न आइयो, हामी घर पुग्दासम्म चाहिँ 12 बज्छ जस्तो छ पुरा है। जे होस् आकाशमा चाहिँ जे होस् जुन लाखन गाइजहरू एकदम ठुलो है, जुनको भरोसामा छौँ हामी र पक्कै पनि जान्छौँ होला।
अन्धकार छ।
ल फेरि पनि बाई गाइजहरू, अब चाहिँ हामी लगभग घरै पुग्छु होला, पुगेन भने फेरि पनि। सो गाइजहरू हामीले आज काण्डमाथि काण्ड थपेछौँ, हामी लाइटै बालेर गर्नु परिरह। हामीले आज कति काण्ड गऱ्यौँ,
11 बजिसक्यो गाइस।
बजे छैन यार, अझै 4 मिनट छ, अझै 4 मिनट छ गाइजहरू 11 बज्न। हामी चाहिँ यति बेला कहाँ पुग्यौँ थाहा छ गाइजहरू? हामी यति बेला के भन्छ अरे यसलाई, 4 नम्बर गजेडा, गजेडा ल्याइसक्यो हामीलाई बनगाई के अरे बोडगाउँ झर्ने मान्छे। हामी चाहिँ कन्टेन्ट थप्दा थप्दै गाइजहरू रमाइलो हानिरहेको छौँ। हामी गजेडा पुगिसक्यौँ।
फेरि अब हामी फेरि गाडी खोजेर जानुपर्छ।
जनतन एउटा हामी यहाँ त कस्तो कन्टेन्टमा हिँड्यौँ, एउटा कता गएको गाडीबाट बाँडे निक्लियो, खाली पुगेको फुल्ली खाली थियो। बनगाईबाट चाहिँ जनतन एउटा ब्यागको गाडी बिग्रेर नर्मल्ली हालेर ल्याएको रहेछ, ब्यागको गाडीमा आएको साइकलले पुऱ्याइदियो है बोडगाउँ बोडगाउँ भन्दा भन्दै पुऱ्याइदियो। अब फेरि अब हामी यहाँदेखि हिँड्दै जान्छौँ मलाई गाइजहरू। ल अब हामी अब त यहाँबाट खै गाडी पाउला आश छैन, तर पनि अब ट्राई गर्छौँ।
ट्राई गर्छौँ।
र अब हामी चाहिँ लास्टैचोटि बाई ल गाइजहरू, हामी चाहिँ गर्छौँ।
अब हामीले देखाउनु।
अब हामीले देखाउनु
बाई भन्छौँ हामीले। आऊ।
अब आइज ल, यता आइज, लाइट बालेर।
मलाई त पर्दैन। ए म
सबैलाई पर्छ। Bye Bye.
bye. Subscribe.